ओली के भन्दै हुनुहुन्छ भने धरहरा सञ्चालन गर्नुपर्छ, सबै खिया लगाइसक्यो, अब त्यो बनाउँ र पार्किङ पनि निःशुल्क होइन, शुल्क हुनुपर्छ, गाडी चढेर आउने मान्छे पैसा तिर्न नसक्ने होइन भन्ने किसिमको कुराले अब बालेन शाहसँग फेरि चक्रा पर्ने हो कि भन्ने किसिमको कुरा यहाँ अहिले चर्चा आइरहेको छ।
नगरपालिकाको क्षेत्राधिकारहरू ल्याओस् कि नल्याओस् उनले भनेर हुन्छ र केपी ओलीले चाहिँ किन तल्लो तहसँग जोसुकैसँग किन झगडा गरिरहेको छ मैले बुझिनँ। कुकर्म नै नियुक्तिको आधार छ यहाँ र त्यो नैतिकहीन काम चाहिँ यहाँको योग्यता हुने गर्छ। प्रति प्रश्नले पनि उत्तर दिइराखेको हुन्छ होइन कहिलेकाहीँ। अनि दोडा दल मात्रै भयो भने नेपालभरिका मान्छे एक ठाउँमा बस्न सक्ला नि त। पशुपतिको जलारीमाथि पनि प्रश्न उठेको छ र त्यसलाई उक्काउने कुराहरू भएका छन्। त यो तरिकाले धर्मलाई उनीहरूले बदनाम गरे, यो चाहिँ गर्न पाइँदैन। उनीहरूले रवि लामिछाने सहकारी ठग हो भनेर जसरी उठाएका थिए त्यसमा उनीहरू मौन बस्न पाउँदैन, त्यो देखियो।
अहिले त मौनै देखियो है तत्काल चाहिँ।
रवि लामिछानेमाथि ज्यादती भएको एक दिन बिचन झा पनि छुट्छ। हामीले लिने जुन सास हुन्छ त्यो नै प्रदूषित भयो क्या हाम्रो देश
ओली के भन्दै हुनुहुन्छ भने धरहरा सञ्चालन गर्नुपर्छ, सबै खिया लगाइसक्यो, अब त्यो बनाउँ र पार्किङ पनि निःशुल्क होइन, शुल्क हुनुपर्छ, गाडी चढेर आउने मान्छे पैसा तिर्न नसक्ने होइन भन्ने किसिमको कुराले अब बालेन शाहसँग फेरि चक्रा पर्ने हो कि भन्ने किसिमको कुरा यहाँ अहिले चर्चा आइरहेको छ। ओलीले के भन्छन् यो कुरा?
होइन। अब त्यो शुल्क लिने क्षेत्राधिकार केन्द्रीय सरकारको हो भने लिन्छ भने लिन्छ त, अब के भन्ने हामीले अब। तर त्यो नगरपालिकाको क्षेत्राधिकार हो भनेदेखि नगरपालिकाको क्षेत्राधिकार ओलीले भनेर हुन्छ र कसको? जस्तो म विदेशमा गएका, इन्डिया गएका बेला पनि जस्तो कलकत्ता गयो भने म कलकत्ता पुस्तकालयमा जहिले पनि 4-5 दिन म पढ्नलाई छिर्छु। अब त्यो पुस्तकालय चाहिँ केन्द्रको क्षेत्राधिकार हो त्यहाँ। अब अरू पुरातात्विक महत्त्वका नेसनल रोडहरू, इलेक्ट्रिसिटी, आर्मी सङ्घीय सूची अन्तर्गत हो नि त। अब यहाँ के हो त?
धरहरा के हो?
धरहरा यदि त्यो केन्द्र सरकारको हो भने त्यो नगरपालिकाले खटन पटन गर्न पाउँदैन। यदि त्यो स्थानीय सरकारको हो भने, जस्तो अहिले यिनीहरूले के गरे, न्यु रोडमा जुन नगरपालिकाले सडकको सम्बन्धमा नीति लिएर आयो त्यो चाहिँ सडक विभागको केन्द्रीय सरकारको हो भन्ने कुरा निकाले, अनि त्यो अवरुद्ध भयो, अदालतमा गयो, त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ। त त्यहाँ उठाउन् नउठाउन् त्यो कसको क्षेत्राधिकारभित्रको? नगरपालिकाको क्षेत्राधिकारभित्र हो भने ऊ उठाउँदिन भन्छ भने ऊ उसको कुरा हो, सक्यो। केन्द्र सरकारको हो भने ऊ उठाउन चाहन्छ भने उठाउँछ, सक्यो। यसमा के विवादको कुरा भएर
तर अब खास जनता थाहा भएन यो कुरा। ओली यसो भन्छ नि, बालेनले त्यसो गरिसके जनता निःशुल्क,
होइन। सूची हेर्नु, मेरो विचारमा त्यो केन्द्रकै हुनुपर्छ। त्यो
अनि
यदि केन्द्रको हो र केन्द्रले चाहिँ शुल्क नलिने सोचाइ राख्छ भनेदेखि राम्रो कुरा हो त्यो।
केन्द्रले लिन्छु भन्दैछन् ओलीका हिसाबमा, तर बालेनले लिएन अहिलेसम्म।
अब बालेन कसको भनेको कसको क्षेत्राधिकार हो त?
नगरपालिका।
नगरपालिकाको क्षेत्राधिकार हो, ल्याओस् कि नल्याओस् उनले भनेर हुन्छ र? त्यो उनको कुरा, नगरपालिकाको कुरा हो नि त। जस्तो सिंहदरबारभित्र चाहिँ नेपाल सरकारले चाहिँ प्रवेशको जुन एउटा सिस्टम बनाएको छ त्यहाँ म जसलाई पाएँ त्यसलाई हुन्छु भनेर हुन्छ र?
हो।
अब एकचोटि त भनेकै थिए विमानस्थलले विचार गरोस् कसको क्षेत्रभित्र त्यो पर्छ भनेर भनेकै थिए नि बालेन शाहले।
एकदम।
त्यसकारण हुनलाई यो क्षेत्राधिकारको विवाद पनि हो। सुरु सुरुको सङ्घीय व्यवस्थामा यस्तो हुन्छ पनि, किन क्षेत्राधिकारको प्रश्न उठ्छ नि त, रिसोर्सका कुराहरू आउँछन्, एउटा सुगमताको, प्रशासनिक सुगमताको कुरा आउँछ। कतिपय चाहिँ दुइटै सूचीमा परेका विषयहरू हुन्छन्, केन्द्रका पनि हुन्छन्, प्रदेशका पनि हुन्छन्। अब यहाँ त प्रदेशभन्दा पनि शक्तिशाली मानिएको छ स्थानीय तहलाई।
एकदम।
त त्योमा त्यो सूची जुन संवैधानिक सूची अब अनुसूचीमा वर्गीकृतै छ नि त, कसको क्षेत्राधिकार कहाँ हो, कसको क्षेत्राधिकार कहाँ होइन भनेर। अब अर्का तपाईँको प्रश्न सोध्ने चाहिँ क्षेत्राधिकार हो, मेरो उत्तर दिने कर्तव्य हो। कहिलेकाहीँ प्रश्नले पनि प्रति प्रश्नले पनि उत्तर दिइराखेको हुन्छ होइन कहिलेकाहीँ। अब त्यहाँ के हो त? केन्द्रको हो, केन्द्रले खटन पटन गर्छ, सकिएको। स्थानीयको हो, स्थानीयले खटन पटन गर्छ, सकिएको। मैले न्यु रोडको उदाहरण दिइहालेँ। न्यु रोडमा उनीहरूले के भने जुन सडक हो विशाल बजार अगाडिको, त्यो चाहिँ केन्द्र अन्तर्गत हो भन्थ्यो। अब नगरपालिका त खुम्चिनु पर्यो।
त्यस्तो बेला उनले समन्वयात्मक ढङ्गले काम गर्नुपर्ने हुन्छ, समन्वयमा जानुपर्ने हुन्छ। अब त्यो भएन भने त द्वन्द्व आइलाग्छ र द्वन्द्व राम्रो हुँदैन, झगडा गरेर समस्याको समाधान हुँदैन। समन्वयबाट नै समस्याको समाधान हुन्छ र समन्वयात्मक ढङ्गले केन्द्र, प्रदेश र स्थानीयले आफ्ना कार्यसूचीहरू सम्पादन गर्नुपर्ने हुन्छ। जनतालाई असुविधा दिनु उचित हुँदैन। अब केपी ओलीले चाहिँ किन तल्लो तहसँग जोसुकैसँग किन झगडा गरिरहेको छन् मैले बुझिनँ। अब विद्युत विभागको महानिर्देशकसँग पनि झगडा गरेका छन्, मेयरसँग पनि झगडा गरेका छन्, भोलि पुलिसको हवलदारसँग झगडा गर्न लाग्यो भने त बिग्रिन्छ त कुरा त।
अब अहिले कुलमानको कुरा के त, 3 महिनासम्मको टाइम दिए उनले, फेरि त्यहाँसम्म नतिरे चाहिँ काटिदिन्छु भनिदिन्छ अस्ति संसदीय समितिमै गएर। यसले के देखाएको रहेछ?
त्यो त उनीहरूको अब कुलमानको त्यो मैले देख्दा अवज्ञा नै हो जस्तो लाग्छ मलाई। किनभने कुलमान एकजनाले मात्रै विद्युत विभाग बनाउँछु बिगार्छु भनेर हुने कुरा होइन नि त। उनीसँग त कति क्षमता छ भन्ने कुरा त देखिसक्यो। नेपाललाई चाहिँ लोड सेडिङ मुक्त उनले गरेर देखाए होइन। त्यस कारण मैले भने अब तिमी त्यहाँ छुट्टी लिनु राम्रो हुन्छ। यिनीहरूले त कुलमानलाई त्यहाँबाट हटाउने टार्गेट गरेका हुन्, बाँकी सबै गफ हो नि त। त्यहाँबाट हटाएर त्यहाँ जुन अरबौँको साधन स्रोत छ, एउटा न्यु रोडको 1 अरब रुपियाँको सवारी ठेक्का त ठेक्काले त यहाँसम्म कुरा पुग्दो रहेछ भने त्यहाँ त खरबको कुरा छ बाबा। अनि त्यो खरबको हिस्सा एकलौटी पार्यो माओवादीले भन्ने कुण्ठा न हो यो।
डाक्टर साहब, अन्तिममा हामी अघि हामीले कुरा गर्यो धर्मगुरुहरूका, नेपालकै धर्मगुरु पनि यहाँ कोही नेता मार्ने भनेर हवन गर्छन्, के गर्छन्, हिजो प्रहरीले पक्राउ गर्छ पुष्कर खतिवडा भन्ने व्यक्ति धर्मगुरु भन्ने व्यक्तिलाई। यो अराजकता कुरा हो अथवा वास्तविकता हो?
अनि त्यो गुरु जस्तो व्यक्तिलाई सुहाउँदैन त्यस्तो। नेता मरुन्, नेता मारिनुपर्छ, नेता मर्नुपर्छ भन्नु त अमानवीयता हो नि त। तपाईँसँग मेरो कति कुरामा बेमेल हुनसक्छ, हामी नै पनि सरकारको कार्यशैलीप्रति आलोचक छौँ, तर यो भन्दैमा प्रधानमन्त्रीलाई मार्नुपर्छ, प्रधानमन्त्रीलाई मार्ने कामना गर्दै यज्ञ गर्नुपर्छ भन्ने कुरा त उचित हुँदैन नि त।
गर्छ,
त्यो उपयुक्त शैली होइन गुरुको। मनमा नै गरून् होइन, कामना गरून्, तर घोषणै गरेर नेताको मृत्युको कामना सहित म यो यज्ञ गर्दैछु
कामना गरौँ होइन यमराजसँग।
भन्ने कुरा त मैले देख्दा राम्रो सुनिँदैन क्या। गुरुको भावना पवित्र होला, त्यो कुरालाई म सम्मान गर्न चाहन्छु। तर मैले नै पनि जस्तो अब यी हिन्दू गुरुहरू यिनीहरू चाहिँ धार्मिक असहिष्णुता भएका, यिनीहरूको मृत्युको कामना गर्छु भनेर कुनै अर्को सम्प्रदायले गरिदियो भने त्यो कस्तो लाग्छ त? आफ्नो एउटा सनातन मूल्य मान्यतामा सबैले रहनुपर्छ, रहन पाउनु पनि पर्छ मैले देख्दा। तर एकले अर्कालाई हस्तक्षेप गर्ने र एकले अर्काको धज्जी उडाउने कुरा यहाँ त मृत्यु कामनाकै कुरा छ। मैले देख्दा त्यो असहिष्णु हुन्छ र त्यो गलत शैली हुन्छ। अब गुरुले के बुझेर गरेको हो, शास्त्रमा त्यो बारे के व्यवस्था छ, शास्त्रमा त्यो व्यवस्था भएर नै गुरुले त्यो गरेको होला। त्यसकारण मैले चाहिँ रूपान्तरणमा जोड दिन्छु नि त। शास्त्रमा त्यस्तो छ भने पनि त्यो अब समय अनुकूल हुँदैन। हिजो त सती प्रथा पनि थियो, सबभन्दा महान काम हो सती प्रथा भन्ने थियो, दास प्रथा पनि थियो, बहुपति पनि थियो, बहुपत्नी पनि थियो, छुवाछुत पनि थियो, धामी झाँक्री बोक्सी पनि थियो र कति अवस्थामा अघि मैले भनेका तीन चारवटा क्रोनोलोजिकल कुराहरू अहिले पनि छन्।
थियो।
भन्दैमा त्यसलाई त सराहना त गर्न सकिँदैन, रोक्नु क्रमशः त्यसलाई रोक्नु नै पर्छ। धामी झाँक्री पनि रोक्नुपर्छ, बोक्सी छाउपडी पनि रोक्नुपर्छ, छुवाछुत पनि रोक्नुपर्छ, बहुविवाह पनि रोक्नुपर्छ। होइन, अब मर्दका दसवटी हुन्छन् भनेर अनि परम्परातिर फर्केर त्यस्तो किसिमको सामाजिक अपराधलाई त प्रोत्साहन त अवार त गर्नु सकिँदैन नि। सिमिलरली गुरुले जसरी चाहिँ नेताहरूको मृत्यु कामना गरेर यज्ञ गरेका छन्, गुरु यही बाटोमा अगाडि जाऊ त भन्नु सकिँदैन नि। गुरुले गरेको काम हो, केही बुझेरै गरेको होला, त्यसमा हामीलाई केही भन्नु छैन। तर मैले नै पनि त गुरु मरिहालुन् भनेर, गुरुसँग मतभेद भयो, गुरु मरिहालुन् भनेर, जस्तो यो बिहा बटुलोमा टिपन गराउने इत्यादि भन्ने हुन्छ नि त। अब टिपन जुन भिडाएर मिल्यो भने मात्रै विवाह गर्न पाइने भन्ने हुन्छ। ल कुनै एउटा युवाले चाहिँ मन बनाइसक्यो कि मलाई त्यही केटी चाहियो, चिन्ह मिलेन, अब बाहुनलाई कुट्न पाउँछ त उसले, त्यो त राम्रो त भएन नि त।
हो, तर चिन मिलेन।
चिन्हमा जे देख्यो बाहुनले त्यही भन्यो, तर केटालाई त्यो कुरा मन परेन, किनभने मलाई त्यही केटी चाहियो। त्यो कुरा त हुँदैन नि त। शास्त्रले रोकेको कुरालाई मलाई त्यही केटी चाहियो भन्दैमा गुरुले फुकाइदिन सक्छ त?
त्यसो भए डाक्टर साहब, प्रधानमन्त्री ओलीका भनाइ र यी विभिन्न नियुक्ति र क्रियाकलापलाई हेर्दा यो सरकारले संविधान संशोधनसहित जान्छु भन्ने कुरालाई कसरी लिन सकिन्छ? आज शङ्कर पोखरेल भन्दैछन् दुई दलीय व्यवस्थालाई हामी जोड दिने हिसाबमा जान्छौँ, अब थ्रेसहोल्डलाई परिमार्जन गर्ने हो भन्ने किसिमले बोल्दैछन्। यो यसले राजनीतिक कोर्सलाई परिवर्तन गर्न चाहँदैछ अब डाक्टर साहब, के छ अन्तिममा?
होइन, अब दुई दल मैले देख्दा नराम्रो होइन, दुई दल राम्रो हो। थ्रेसोल्ड 10 पुर्याए पनि म स्वागत गर्छु, नराम्रो होइन, राम्रो नै हो। तर राज्यले दलहरूले पनि त न्याय गर्न सक्नु पऱ्यो नि। भर्खरै राजदूतको नियुक्ति भयो होइन, उनीहरूले कस्तो किसिमको नियुक्ति गरेका छन्? के त्यो समावेशी आधारित छ त? के त्यो विज्ञता र योग्यता आधारित छ त? के त्यहाँ राष्ट्रका सबै मानिसहरू समेटिएका छन् त? त्यसपछि दुई दलीयलाई मान्छेले स्वीकार गर्न, आत्मसात गर्न नसकेका हुन् नि त। जस्तो एकजना मान्छे म अहिले पनि चिन्छु, म मलेसियन युनिभर्सिटी जाँदाखेरि त्यो गोष्ठी आयोजना गर्ने एकजना जर्मन अनुसन्धाता थिए त्यहाँ मलेसियन युनिभर्सिटीका। तिनी बेरोजगार जस्तो पनि थिए र उनी के भन्थे भने मलाई नेपालमा $1000 को भए पनि $500 को भए पनि एउटा जागिर मिलाइदिनु पर्यो भन्थे हामीलाई। अब हामी पावरका मान्छे थिएनौँ, त्यो गर्न सजिलो लाग्दैन थियो। अनि बहाना गरेर मैले पन्छिन खोजेँ, त्यहाँ त एकदम कम तलब दिन्छ, त्यो तलबले तिम्रो गुजारा हुन्छ र भनेर भनेको होइन, मलाई 500 भए पनि हुन्छ म आउँछु भन्थे। पछि मैले के सुने भने उनलाई कुनै एउटा देशको चाहिँ जर्मन सरकारले राजदूतमा नियुक्त गरिदियो। भनेपछि राज्यले चाहिँ त्यो परिसरभित्र, त्यो सरहदभित्र बस्ने सबै नागरिकहरूलाई अभिभावकत्व दिन सकेको खण्डमा सबभन्दा राम्रो त टु पार्टी सिस्टम नै हुन्छ। जस्तो अमेरिकामा टु पार्टी सिस्टम छ, अस्ट्रेलियामा टु पार्टी सिस्टम छ, युकेमा टु पार्टी सिस्टम छ, भारतमै पनि बिस्तारै टु पार्टीमा जाने जस्तो देखिँदैछ होइन, बिस्तारै उपाय छैन त्यहाँ पनि। तर विद्यमान दलहरूले चाहिँ अभिभावकत्व दिन सक्नु पर्यो नि त। त्यो नहुने बित्तिकै आफ्नै दल फुटा, जस्तो अब अहिले दुई दलको कुरा साथीहरू गर्छन् नि त, आफ्नै दल फुटाएको होइन त बाँकुनीहरूले। अब त्यहाँ बस्नै नसकिने स्थिति बनाएको त ओलीले पनि हो नि त, उनको पनि त त्यसमा त्रुटि छ नि त। अब माओवादीकै 10 टुक्रा भयो, एउटै दल 10 टुक्रा हुन्छ, एक ठाउँ बस्न सक्दैनन् भने अनि दोडा दल मात्रै भयो भने नेपालभरिका मान्छे एक ठाउँ बस्न सक्ला नि त।
अनि
प्रेस काउन्सिलको व्यवहार कस्तो छ, मिडियाहरू कस्ता छन्, म आफै उदाहरण छु नि त। एउटा अन्तर्वार्ताको लागि दलको पृष्ठभूमि मिल्नुपर्छ, पार्टीको पृष्ठभूमि मिल्नुपर्छ, गुटको पृष्ठभूमि, लिङ्गको पृष्ठभूमि, अनि दुई सिस्टम हाम्रो देशमा हुन्छ त।
अन्तर्वार्ता नचल्दा कति जागिर छोडेर हिँड्नुभएको थियो पत्रकार।
अनि हुन्छ त यहाँ हो, के गरी बाँच्ने त उनीहरूले। त्यसपछि बहुदलीय कन्सेप्ट यहाँ आयो, एकभन्दा बढी दलको परिकल्पना मान्छेले त्यहाँ गर्यो। होइन भने सिद्धान्त त मलाई थ्रेसहोल्ड पनि राम्रो लाग्छ, टु पार्टी सिस्टम पनि राम्रो लाग्छ मलाई। यहाँसम्म कि मलाई त एक मधेस एक प्रदेश पनि राम्रो लाग्थ्यो सुरुमा, किनभने बहुप्रदेश धान्न सकिँदैन भन्ने मेरो बुझाइ थियो। पछि चाहिँ जुन किसिमको हरकत तराईका असन्तुष्टहरूले देखाए, त्यसपछि हामीहरूले नै एकभन्दा बढी मधेस प्रदेशको कुरा गऱ्यौँ र अहिले त्यो मधेसै दुई तीन टुक्रामा चाहिँ विभाजित हुन पुग्यो। तर वास्तवमा एक मधेस भनेको त मितव्ययिताको दृष्टिकोणले गलत होइन नि त। तर त्यसको प्रयोग गलत भइदियो भनेदेखि दुई पैसा बढी खर्च हुन्छ भन्दैमा मुलुकको अविभाज्यतालाई चुनौती हुने कुरालाई हामी ब्याकअप गर्न सक्दैनौँ नि। यो अब टु पार्टीको कुरा पनि त्यही हो, थ्रेसहोल्डको कुरा पनि त्यही हो।
तत्काल सम्भव हुने देखिँदैन।
अनि त्यो त के गर्छ नि, यिनीहरूले सहमतिबाट गर्ने हुन्, तर हामीले त एउटा दीर्घकालीन हिसाबले यो के हुन्छ भन्ने हिसाबले नै बोलिदिने कुरा आयो। दीर्घकालीन हिसाबले सोच्दाखेरि टु पार्टी सिस्टम होस्, थ्रेसहोल्ड सिस्टम होस्, दुइटै राम्रो आउनु मैले देख्दा। तर हाम्रो आचरण पनि राम्रो हुनु पऱ्यो नि त। व्यक्तिले पनि भूमिका खेल्न पाउनु पऱ्यो, व्यक्तिले पनि अवसर पाउनु पऱ्यो। जस्तो म कुनै दलमा लाग्दिनँ, म कुनै विचारमा लाग्दिनँ भनेपछि मैले के पनि नपाउने त अवसर, तर यहाँ रासन कार्ड पनि नपाउने त, नागरिकता पनि नपाउने त। तर यहाँको अभ्यास त्यस्तो छ। राजदूत त टाढा भयो, मन्त्री त टाढा भयो, त्यसपछि त्यसो पनि लौ त देखाइदिन्छु भने 10जना मान्छे खोले एउटा पार्टी। जस्तो रवि लामिछानेको कुरा त्यही त हो नि। रवि लामिछाने सुरुमा मलाई लाग्छ नेपाल टेलिभिजनको एउटा कार्यक्रम सञ्चालन गर्न खोजेका थिए, दिएन नि यिनीहरूले, भड्केर यिनी चाहिँ न्युज 24मा पुगे।
हो।
त्यसपछि उनी चाहिँ राजनीतिमा आए र यिनीहरूको घोडा चढे। यही हो नि त कुरा। यदि रवि लामिछानेलाई त्यही एनटिभीको एउटा डाइरेक्टर बनाइदिएको भएदेखि यो भ्याउसो भिरिरहनु पर्थ्यो त हामीले।
अहिले
यो कारणले हामीले विकल्प खोजिराखेका हुन्छौँ र एकभन्दा बढी दल त्यस कारणले आइराखेका हुन्छन्। त्यसकारण मलाई यो दुइटै मनपर्छ, थ्रेसहोल्ड पनि मनपर्छ, टु पार्टी सिस्टम पनि मनपर्छ, तर हाम्रो व्यवहार र आचरण पनि मनपर्दो हुनु पर्यो। त्यस्तो भएन भने मान्छेले चाहिँ विग्रह र विद्रोह गरिरहन्छन्। विग्रह र विद्रोह रहँदासम्म टु पार्टी सिस्टममा आउन सहज हुँदैन।
हस् डाक्टर साहब, धन्यवाद।
ल हस्, धन्यवाद।
अब विभिन्न बहस र चर्चाका बीच राजदूतहरू प्राय हिजो नियुक्त धेरै गरिए। हजुरले सम्झे जस्तो देखे अनुसार वास्तवमा right place right man right प्लेसको कुरा कस्तो देखियो त यो राजदूत नियुक्तिमा डाक्टर साहब?
अब मलाई लाग्छ यसपटक त राइट म्यान राइट प्लेस सायद एकजना पनि भएन कि क्या हो, रङै रङ जस्तो लाग्यो मलाई योचोटि चाहिँ। अब शङ्कर शर्मालाई यथावत राख्यो, त्यो उनलाई झिक्नु नै गलत थियो।
यथावत गरियो।
त्यसपछि युके र युएसका राजदूतहरू ठिक थिए, त्यसकारण उनीहरूलाई झिकिएको थियो। मैले भनेको चाहिँ के थिएँ भने यस्तै होला भन्ने डर थियो मलाई, आखिरी भइहाल्यो। अब यिनीहरूले सबभन्दा पहिला अस्ट्रेलिया, रसिया र चाइनाको फिर्ता बोलाउँछन् भन्थे, त्यही गरे।
जस्तै लोकदर्शन रेग्मीहरू लगायत अमेरिका उहाँलाई बनाइएछ, बेलायतमा चन्द्रप्रसाद घिमिरे लगायतका होइन कपिल श्रेष्ठहरूलाई पनि देखियो, यहाँ तिनवटा महिला देखिएको छ। यो हेर्दाखेरि अलिकति केही ध्यान जान सक्दैन यसमा।
अब त्यो तिनीहरू मलाई उपयुक्त जस्तो लाग्दैन, किनभने शिवमाया तुम्बाम्पी मिनिस्टर हुन् पहिला कि मिनिस्टर प्लस डिपुटीको स्पिकर पनि जस्तो लाग्छ मलाई, होइन?
हो।
भनेपछि यो राजदूत पद भनेको सहसचिव सरहको पद हुन्छ, मन्त्रीहरू त्यहाँ जानु नै आपत्तिजनक छ पहिलो कुरा। दोस्रो कुरा अलिकति विशेष ठाउँमा, संवेदनशील ठाउँमा, सामरिक महत्त्वका ठाउँहरूमा कूटनीतिक पृष्ठभूमि भएका परराष्ट्र मन्त्रीमा पनि हैसियतले परराष्ट्र मन्त्री भए, यहाँको जस्तो टिके परराष्ट्र मन्त्री भएर होइन कि हैसियतको परराष्ट्र मन्त्री भएको व्यक्तिलाई जस्तो योभन्दा पहिला युकेमा बाराक ओबामालाई राजदूत बनाएर पठाइन्छ कि भन्ने हल्ला थियो जो बाइडेनको पालामा। जो बाइडेन अहिले त बालवाला नै हुन् अमेरिकाका, उनलाई चाहिँ बाराक ओबामालाई पनि राष्ट्रपति बनाएको हुनाले अब उल्लेखनीय भूमिका भयो बाराकको। फेरि उमेर पनि राम्रो छ, उनको इमेज पनि राम्रो छ। के भूमिका दिने त बाराक ओबामालाई भन्दा सायद राजदूत भएर जान्छन् कि भन्ने हल्ला थियो। त्यस्तो बेलामा कोही कोही व्यक्ति त्यसरी राष्ट्रको आवश्यकताका आधारमा डिपुट भयो भने त्यसलाई अस्वाभाविक मानिँदैन, स्वाभाविक मान्नु पनि पर्ने हुन्छ। जस्तो दुई देश चाहिँ युद्धमा छन् अथवा क्षेत्रमा युद्ध चलिराखेको छ, अथवा जस्तो अब अहिले इजरायलमै भनौँ न, इजरायलमा हाम्रो एउटा भाइ चाहिँ बन्दी अवस्थामा नै छ। त्यस्तो बेलामा त्यहाँको धार्मिक पृष्ठभूमिसँग, समुदायसँग सहकार्य गरिसकेको, उसको त्यहाँ एउटा हार्दिकता र सामाजिकता बनिसकेको त्यस्तो खालको व्यक्तिलाई जस्तो सायद क्लिन्टनको पालामा केही मानिसहरूलाई उत्तर कोरियाबाट रिहा गराइएको थियो। त्यसो नगरेको भए ती अमेरिकनहरू त्यहाँ मर्न पनि सक्थे, त्यति उनीहरू डिप्रेसनको चरणमा पुगिसकेका थिए। त्यस्तो राष्ट्रिय आवश्यकतालाई मध्यनजर गरेर कहिलेकाहीँ अपरिहार्य अवस्थामा त्यस किसिमका विशेष व्यक्तिहरूलाई राजदूत बनाइन्छ, नबनाउने पनि होइन। तर यहाँ चाहिँ के भयो भनेदेखि मोलतोल, लेनदेन, तेरो मेरो, पैसा, नातेदारी, अब त्यस्तै होइन।
जस्तै हजुरले भन्नुभयो यो लेभलमा भइसकेका व्यक्ति दाने होइन भन्दा भने त्यहाँ त तलबै $3000 भन्दा माथि छ भन्नेको छ नि त अस्तिको चर्चा हुँदा, तलबै $3000 भन्दा माथि हुन्छ राजदूतको भन्ने कुरा हल्ला थियो।
कस्तो अरे
त्यसै लोभमा पनि जान सक्ला अथवा
होइन, त्यो त तलब त अब त्यो काम गरेपछि पारिश्रमिक पाउने भन्ने कुरा सामान्य नै भयो। तर यहाँको चाहिँ अभ्यास कस्तो छ त भन्दा यो तलब सलब भन्ने कुरो, जस्तो अब तलबमा लोभिएर जाने हो भनेदेखि 2 करोड घुस खुवाएर, 4 करोड घुस खुवाएर कसरी त्यो तलब उपता हुन्छ त?
त्यो त अर्थ भएन।
त्यो कति बेला फिर्ता गरिदिन्छ केही ठेगान पनि हुँदैन।
त्यो तलबको कुरा गौण हो। यदि योग्यताको आधारमा र राष्ट्रले चाहिँ कुनै मानिसलाई काहीँ कुनै पदमा डिप्युट गर्ने अपरिहार्य अवस्थामा दुई पैसा बच्यो भने बचिहाल्यो, त्यो कुरा अर्कै हो, होइन? जस्तो अब मलाई चाहिँ राजदूत बनाएर कसैले पठाइदियो भने त्यो तलब मेरो लागि त्यत्रो विषय भएन नि त। मलाई युनिभर्सिटी अलरेडी पेन्सन दिन्छ, मेरो छोराछोरी आफै खुट्टामा उभिएका छन् र मेरो उमेर पनि अब उत्तरार्धतिर छ, त्यो तलबले म के गर्छु र? त्यो तलबको मलाई केही अर्थ हुँदैन, मलाई क्यारियरकै अर्थ हुन्छ एउटा कुरा। अब व्यक्तित्वमा म लोभिन सक्छु, बाँकी चाहिँ मेरो छ क्षमता देशको लागि त्यो प्रयोग गर्नु जरुरी छ भन्ने हिसाब भयो भने त्यसको अर्थ हुने भयो। त यहाँ चाहिँ
तर अब राजदूत पद फिर्ता गर्ने पनि इक्जाम्पल देखियो नि योभन्दा अगाडि त अस्ति होइन,
उनले चाहिँ अब नीतिगत कारणले अथवा जुन प्रक्रियाबाट दिइयो त्यो प्रक्रियासँग भिन्न मत राखेर उनले चाहिँ अस्वीकार गरे।
प्याक कुरेल सायद
अब कसरी गरेका थिए, किन गरेका थिए, त्यो चाहिँ अब भित्री कुरा भयो। तर उनले चाहिँ अस्वीकार गरेको र हामीहरूले सराहना नै गरेको त्यो कुरालाई, होइन? तर त्यसलाई पनि मान्छेले जोडफोड त लगाए, यस्तो हो उस्तो भने, अब त्यो त भनि नै रहन्छन्। जस्तो अब शङ्कर शर्माको पनि लगभग फिर्ताको चरणमा रहेछन्, होइन?
भइसक्यो।
यहाँ फेरि अर्को जानलाई तयार भइसकेको रहेछ फेरि त्यो बैरागी भन्ने। अब यस्तो हुन्छ। अब 11th आवरमा के भयो, बापा उताबाट धम्की आयो कि
यिनीहरूलाई कन्टिन्यू किन गरे भने सायद
होइन? त्यो त पहिला गलत थियो नि, फिर्ता ल्याउनु गलत थियो नि त। यो चाहिँ उनीहरूले त्यो गल्तीलाई सुधारे। मलाई लाग्छ आर्जु फ्याक्टरले काम गर्यो, इन्डियन फ्याक्टरले काम गर्यो यसमा। ओलीले त त्यहाँ बैरागीलाई सोचिसकेका थिए ओलीले, र यो चोटिको नियुक्तिमा ओलीको वर्चस्व देखिन्छ, आर्जुको पनि हस्ती चलेको देखिँदैन योचोटि। त्यस्तो बेलामा शङ्कर चाहिँ हुन्दिउँ भनेको हुनुपर्छ। अब यहाँ त के भने उताबाट नै इसारा आउनुपर्ने हुन्छ फेरि। यी सबै कारणले मैले भन्नुपर्दाखेरि चाहिँ फिर्ता ल्याउनु गलत थियो, बाँकी चाहिँ त्यसको बाई प्रोडक्ट हो भन्छु म चाहिँ।
डाक्टर साहब, खासमा कस्ता व्यक्ति हुनुपर्छ र पर्छ राजदूत?
राजदूत चाहिँ मैले भनिहालेँ नि, अब कूटनीतिक क्षेत्रमा निरन्तर अध्ययन अनुसन्धान सेन्सिटिभ छ भने अध्यापन पनि गरेको व्यक्ति, भाषाको कुरा पनि छ एउटा, होइन? अनि जाति धर्मको कुरा पनि, जस्तो योचोटि चाहिँ पाकिस्तानमा उनीहरूले एकजना लेडिज डिपुटी गरेको भनेर सुने मैले।
रिता धिताल नाम छ।
अब पाकिस्तान जस्तो एउटा कन्जर्भेटिभ मुलुकमा हेरफेर गर्दै हुन्छ नि त, तिनलाई जर्मनी पठाएकोलाई पाकिस्तान ल्याइदिए हुन्छ नि त। यहाँ चाहिँ केही पनि कुरा विचार गरिँदैन कि। जस्तो अमेरिकाले, चाइनाले, युकेले यहाँ नेपालमै पनि राजदूत पठाउनु पर्यो भनेदेखि, जस्तो जुलिया चाङ ब्लकलाई पठाएको थिए नि त धेरै वर्ष पहिला यहाँ अमेरिकाबाट, उनी चाहिँ चिनिया मुलुकी अमेरिकी थिइन्। अब यो चाहिँ टिबेटो बर्मन स्पिकिङ, अब चाइनासँग चाहिँ एडजोइनिङ कन्ट्री भयो हाम्रो। त्यसपछि अमेरिकाले यहाँ राजदूत पठाउनु पर्यो भने प्राय नेपाली भाषा चाहिँ जानेकै मान्छे आउँछ भन्छन्, एक, अथवा सिक्छ, दुई। जस्तो त्यो याङछी भन्ने जो चिनिया राजदूत थिइन् योभन्दा दुई टर्म अगाडि, तिनी चाहिँ कथक डान्स गर्थिन्।
हो।
तपाईँ हामीलाई चाहिँ चिनिया डान्स त के आफ्नै भोटेसेलो पनि आउँदैन। अब मलाई भोटेसेलो आउँछ त आउँदैन, मलाई नेवारी भाषा आउँछ त आउँदैन। त हामी भाषामा पनि सेन्सिटिभ छैनौँ नि त। त्यस कारणले भाषाको दृष्टिकोणले, समुदायको दृष्टिकोणले, धर्मको दृष्टिकोणले अनि ज्ञानको दृष्टिकोणले अब स्वच्छ चरित्र भन्ने पनि कुरा छ। जस्तो तपाईँ देखिहाल्नु निर्वाचन आयोगमा एकजनाको चाहिँ नैतिक चरित्रलाई लिएर आखिरी उनी चाहिँ बहिष्कृत नै भए।
भए
अब यही राजदूतमा पनि एक दुईजना भयो भने मलाई अनौठो लाग्दैन, मलाई त्यो भयो भने मलाई अनौठो लाग्दैन, किनभने काण्ड आइहाल्छ।
हुन सक्छन् होइन?
काण्ड नभएका मान्छे प्राय हायर एथोरिटीमा नियुक्ति नै हुँदैन उनीहरूको, किनभने कुकर्म नै नियुक्तिको आधार छ यहाँ। र त्यो नैतिकहीन काम चाहिँ यहाँको योग्यता हुने गर्छ। मन्त्री हो भने रेपै गरेको हुनुपर्ने, अनि भ्रष्ट नै हुनुपर्ने,
राजदूत भयो घुसै खुवाएको हुनुपर्ने।
राजदूत भयो घुस खुवाउने त फेनोमेना नै भइहाल्यो।
भयो भयो।
अब राजदूत ऊ चाहिँ त्यो अन्धभक्ति उसको योग्यता कि मेन पावरको दलाल, किन पैसा त उसँगै हुने हो नि त। जस्तो तपाईँ देख्नु 3 जना 4 जना दलालहरू नियुक्त भइराखेका हुन्छन्। अब अस्तिको क्याबिनेटमा त दलालै श्रम मन्त्री नै भयो क्यारे, त्यस्तो गरिदिन्छन्।
हो।
त्यो पनि अब त्यो दलाली पनि एक खालको पेसा हो, पेसालाई हामीले किन दाहिने देब्रे गर्ने, तर पेसाबाट पनि चाहिँ बेइमानी गर्ने अभ्यास छ हामी कहाँ। जसरी राजनीतिबाट बेइमानी गर्ने अभ्यास भयो, प्रहरीबाट, सेनाबाट, कर्मचारीबाट, शैक्षिक बौद्धिकबाट, मिडियाबाट, मिडियामा बसेर चाहिँ ब्ल्याकमेलिङ गर्ने, चरित्र हत्या गर्ने र उल्लु सार्ने। अब भने पुरै हाम्रो चाहिँ यो हामीले लिने जुन सास हुन्छ त्यो नै प्रदूषित भयो क्या हाम्रो देशको। अब अक्सिजन नै प्रदूषित भएपछि कसले शुद्ध हावा खायो, कसले विशुद्ध अशुद्ध हावा खायो भन्न सकियो र? अब पुरै सौर्यमण्डलमा चाहिँ वायुमण्डलमा चाहिँ हावा घुमिराखेको हुन्छ, त्यो नै प्रदूषित भयो भने राम्रो राम्रो म खान्छु, नराम्रो नराम्रो तपाईँ खान्छु भन्ने कुरा त हुँदैन। माथि पानीको चाहिँ मुहान नै फोहोरी विषाक्त भयो भने म मात्रै चाहिँ विशुद्ध पानी खान्छु भन्ने कुरा त हुन्न होला। जे प्रवाहित हुन्छ त्यो खाने, हाम्रो समाज त्यस्तो भयो क्या।
त्यही त राजदूत पनि जस्तै अब डाक्टर सुरेन्द्र केसी कहिले चर्चा एकदम पिक पुग्छ, भइहाल्न लागे हुनेवाला, अब बेला बेला चर्चा रहन्छन्। यस्तो लाग्दा कस्तो लाग्छ र हजुरले यस्तो आशा छ कि छैन?
मलाई त आशा छैन, किनभने मलाई यसको नियुक्तिको आधार थाहा छ।
भनेको छ।
नियुक्तिको मैले चारवटा आधार भनेको छु, नाता, पैसा, व्यभिचार, बाह्य शक्ति। जस्तो अहिले शङ्कर शर्माको किन नियुक्ति पुनर्नियुक्ति भयो भन्नुभयो नि, अब बाह्य फ्याक्टरले काम गर्यो भन्ने कुरा प्रष्टै देखियो, यस्तो हुन्छ। त्यस कारणले मलाई त कुनै किसिमको भ्रम छैन। र मेरो त अझ साथीहरूलाई सुझाव के छ भने भर्सक नियुक्तिमा तपाईँहरू इन्ट्रेस्ट नदेखाउनुहोस्। त्यो गर्नुभयो भने त्यही निर्वाचन आयोगमा गएको के नाम अरे तिनको प्रधान कि
प्रधान कृष्ण सायद।
कृष्ण हो, त्यस्तो हालत हुन्छ कि नङ्ग्याइदिन्छन् यिनीहरूले, छोड्दै छोड्दैनन्। त्यस कारण अहिले भनेको चरित्र र प्रतिष्ठा बचाउने फेज छ हाम्रो देशमा। कसैको पनि कुनै ठाउँमा नियुक्ति, राजनीतिक नियुक्ति भयो भने उसको हुर्मत लिइहाल्छन्, चरित्रमाथि प्रश्न उठाइदिन्छन्। अब यो पनि त्यो तुलाधरको, त्यो प्रधानको पनि सेटल भइसकेको पचासौँ लाखमा सेटल भइसकेको क्वेसन अरे। अब पैसा पनि लिने अनि आफैले गरेर चाहिँ मलाई यसो गर्यो भनेर अनि उसलाई चाहिँ सिद्ध्याउनु नै पर्छ भन्ने। अब उनीहरूले चाहिँ असहमतिमा त्यो हरकत गरेको हो भने त मलाई केही पनि भन्नु छैन, त्यस्तो कुरा गर्न पाइँदैन होइन। तर सहमतिमै उनीहरूले त्यो कुरा लेनदेन गरेको हो भने त खेदजनक भयो नि त, विश्वास त भएन।
एकदम विश्वास भएन।
जस्तो अब त्यो गौशाला 26 ले अहिले भन्न थाल्यो नि, अब बिचरा त्यसले रगतको आँसु पियो नि त त्यो केटाले।
एकदम
ऊ ग्लोबल्ली चाहिँ ऊ कन्डेम भयो।
जीवनभर
यहाँसम्म भनौँ न, अब जीवनभरको कुरा त के त होला, तर यहाँसम्म त ऊ ग्लोबल्ली पल्सा भन्ने, सन्दीप लामिछाने भन्ने ऱ्यापिस्ट भन्ने भयो नि त।
भए
अब हुँदाहुँदा कहाँसम्म भयो भन्दाखेरि सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिएन, त्यसो भिसा त मलाई पनि दिएन, त्यसो भने एउटै भयौँ नि त हामी।
एकदम
भिसा नदिने जति रेपिस्ट हुने हो भनेदेखि त, दुष्चरित्रले भिसा नपाउने हो भनेदेखि त भयङ्करको कुरा भएन।
भयो अथवा
यसरी चाहिँ नेपाली मात्रलाई यिनीहरूले प्रताडित र अपमानित गरिदिए क्या। यो कारणले पनि आँखा चिम्लेर, जस्तो अब मेरो त सुरुदेखि नै रिजर्भेसन थियो, अब अहिले आएर त गौशाला 26 ले उत्तानो टाङ लगाइदिनु नि त। अब यसरी मान्छेलाई समाप्त पारिएको छ भने त्यो कुरा त यसो यसो भन्ने बित्तिकै यो यस्तै रहेछ भनेर विश्वास गर्ने आधार त केही पनि भएन नि त। मान्छेले त्यो गर्दैन भन्ने आधार पनि केही भएन, गर्छ भन्ने आधार पनि यस्तो व्यवहारले गर्दाखेरि, जस्तो वैवाहिक बलात्कार भनिदिन्छन्, अब बलात्कार पनि वैवाहिक र अवैवाहिक भन्ने हुन्छ। बलात्कार त बरु अवैवाहिक चाहिँ हुन्छ, जबरजस्ती करणी नै बलात्कार हो।
हुन्छ
अब हाम्रो मुलुकी ऐनले तलदेखि माथिसम्म महिलालाई हेर्न नपाउने कानुनी व्यवस्था त त्यहीँ नै छ त। हेर्न त पाइँदैन भनेपछि बलात्कारको कुरा त टाढा भयो नि त। गलत आशयले कुनै पुरुषले महिलालाई तलदेखि माथिसम्म हेऱ्यो भनेदेखि त्यो चाहिँ व्यभिचार ठहर्छ भनेर त मुलुकी ऐनमै छ।
एकदम।
अब जङ्गबहादुरका पालाको ऐन हो यो, बलात्कार गर्न पाइने भन्ने कुरा कहाँ छ र? तर त्यहाँदेखि यहाँसम्म कसैले पनि स्वास्नी बलात्कार गर्यो भनेर त सुनेको थिएन नि त। तर अब अहिले त स्वास्नी बलात्कार पनि मान्छे जेल पर्न थाल्यो भनेपछि त श्रीमतीसँग सुत्न पनि गाह्रो भयो अब आएर।
होइन, अब हजुरले भने जस्तै माथि चर्चामा आएका व्यक्ति अथवा ठुलो पोस्ट भएका व्यक्तिमा त्यसो कन्ट्रोभर्सी आइरहेको छ र सकिन र सिद्ध्याउन धेरै लाग्छ। अहिले नै पनि कोटियम भइरहेछ, यो धेरै चर्चा भयो। नेपालकी चेली देवी प्रतिभा भन्ने व्यक्ति भारतबाट चर्चित भएर आएर सुरक्षाकर्मीसहित आएर एकदम चर्चा बटुल्यो, उनले धेरै कुरा गरिन्। त्यो कुरामा पनि मान्छेले छोराछोरी जन्माउने कुरामा पनि उनले गरिन्, छोरी भए घर उज्यालो हुने नहुने भनेर धेरै कन्ट्रोभर्सी भयो, कुटाकुटी स्थिति हुन्छ। प्राडा संस्कृतका प्राडाहरू पनि हानाहान गरेको स्थिति देखियो हामीले विभिन्न मिडियामा। यो विषय लिएर कोटियम के रहेछ?
अनि कोटी होम चाहिँ त्यसको अब पद्धति, त्यसको परम्परा र मूल्य जति माथि भए पनि त्यसको अभ्यास गलत भयो। त्यो चाहिँ एउटा व्यवसायको रूपमा आयो, जुन चाहिँ मैले देख्दा आपत्तिजनक छ। त्यहाँ चाहिँ मलाई केही कुरा भन्नु छ। अब अन्यथा कोटी होमको बारेमा मलाई केही पनि भन्नु छैन। अब कुनै एउटा धार्मिक कार्य, कुनै एउटा दान दातव्य, त्यो कुनै नराम्रो कुरा त होइन नि त। तर यदि कालो सम्पत्तिलाई वैधता दिनको लागि दान दातव्य गरियो, कुनै कमाउनको लागि कोटी होमका कुरा भए, अनि प्रवचनकर्ताहरू महिला पुरुषको नाममा महिला पुरुषको त्यो संवेदनशीलतालाई देखाएर महिला पनि यस्ता भन्ने जुन एउटा
तर मैले ताली पिट्ने भन्ने धेरै कुरा आए।
त्यो गरेर चाहिँ त्यो एउटा इमोसनल ब्ल्याकमेलिङ गर्ने हो भनेदेखि चाहिँ हामी कोटी होमको जय जयकार गर्न सक्दैनौँ। अब मेरो त धार्मिक क्रियाका बारेमा, धार्मिक आचरणका बारेमा, धार्मिक दर्शनका बारेमा आफ्नै बुझाइहरू छन् मेरा, तर म ती बुझाइहरू यहाँ थोपर्न चाहन्न, किनभने धर्म मान्छेको निजी मामला हो, निजी आस्थाको कुरा हो, तिनीहरूलाई मैले केही पनि भन्नु छैन।
सादा जीवन उच्च विचार भन्ने प्रवचनकर्ताहरू अब यिनै देवी प्रतिभाले करोडौँ लगिन् भन्ने चर्चा बाहिर आएको कुरा न हो, यसलाई पनि मान्छेले विवाद बनाए।
अब त्यो अब त्यसमा पनि मेरो भयो, उनीहरूले मोलतोल गरे, लेनदेन गरे, त्यो उनीहरूको कुरा भयो, मलाई केही पनि भन्नु छैन। मलाई खालै मलाई भन्नु कहाँ छ भनेदेखि धर्मलाई चाहिँ व्यवसायको विषय बनाउनु कतिको उचित हुन्छ। जस्तो यहाँ मात्रै होइन, भारतमै पनि जस्तो रविशङ्कर भयो, राम रहिम भयो, अनि आसाराम बापू भयो, अब स्वामी रामदेवकै कुरा छ, उनीहरू जम्मै चाहिँ मूलत कमाउनेमा छन्।
एकदम
यसबाट के भयो त, धर्मको बदनाम हुन्छ यसबाट। उनीहरू भन्दाखेरि एकदम गेरु वस्त्र पनि लगाउँछन्, दारी पनि पाल्छन्, प्रवचन पनि दिन्छन्, सबै कुरा हुन्छ, तर उनीहरूको मकसद के हो त? जस्तो राम रहिम जेलमै छन्, के थियो त मकसद? तपाईँले आज मात्रै सुन्नुभयो, हिजो मात्रै हाम्रो यहाँका बमजन भन्ने पनि
हो, लिटिल बुद्ध नै भनिन्थ्यो।
कति लाख धरोटी राखेर चाहिँ छुटे। उनको पनि आवरण त धर्म हो नि त, तर भित्रभित्र उनी के गर्दा रहेछन् त?
एकदमै।
त यो तरिकाले धर्मलाई उनीहरूले बदनाम गरे, यो चाहिँ गर्न पाइँदैन। यसमा मलाई भन्नु छ, जहाँसम्म अब लेनदेन, पारिश्रमिक, सुरक्षा व्यवस्था इत्यादि भन्ने कुरा हो, त्यो चाहिँ उनीहरूको निजी कुरा हो, त्यसमा मलाई केही भन्नु छैन।
अब यहाँ ठुल्ठुला प्राडाहरू पनि कुराउट गर्ने स्थिति चाहिँ किन आइरहेछ भन्ने कुरा के, उनीहरूमै मतभेद छ, यो बेला गर्नु हुँदैन थियो, यो ठग हो भन्छन् नि यही क्षेत्रका विज्ञ भनौँ न अब।
अनि त्यो त अब विज्ञ हुनु, प्राडा हुनु र ज्ञानी गुणी हुनु बेग्ला बेग्लै कुरा हो। मन्त्री हुनु, प्रधानमन्त्री हुनु, राजदूत हुनु, हाम्रो नेपालको सन्दर्भमा जस्तो अहिले यही व्यवहारले गर्दाखेरि मन्त्री आयो भन्ने बित्तिकै मान्छे टाउको बटार्न थाल्यो नि त, राजदूत आयो भन्ने बित्तिकै मान्छे आयो दलाल भन्छन् नि त आजभोलि।
एकदम एकदम।
राजदूतको त कुनै गरिमा भएन नि त हाम्रो देशमा, न मन्त्रीको कुनै, मुख्य सचिवै मुद्दा खेपेर हिँडिरहेछ।
अनि अहिले
अब भनेपछि कहाँ के बाँकी रह्यो त? त्यसकारण प्राडा फलानु भन्ने आधारबाट चाहिँ म मूल्याङ्कन गर्न चाहन्न, होइन। खालि म के भन्न चाहन्छु भनेदेखि सबैले आफ्नो चाहिँ मर्यादामा रहनु चाहिँ उचित हुन्छ। जस्तो म प्राडा हुँ भने मैले चाहिँ आफूलाई आफ्नो ठाउँमा राख्नु पऱ्यो नि त। जहाँसम्म संस्कृततर्फका प्राडाहरूको कुरा छ, जहाँसम्म मैले संस्कृततर्फका प्राडाहरू, संस्कृतज्ञहरू, धर्मको आवरणमा हिँडेका व्यक्तिहरूको मैले चाहिँ आचरण तदनुरूप चाहिँ भएको म पाउँदिनँ। प्राडा नै पनि सबभन्दा ठुलो जड्या मैले देखाएको छु, सबभन्दा ठुलो हल्लाखोर मैले देखाएको छु।
यही क्षेत्रका। अनि
ठ्याक्कै संस्कृत युनिभर्सिटीकै कुरा गरौँ न, त्यहाँभन्दा अर्को क्षेत्र के हुन्छ र? ठ्याक्कै पशुपति विकास कोष के हुनुपर्छ भन्ने कुरा त के छ र?
पशुपति विकास कोषको मान्छे पनि भेटी चोर्दा चोर्दै ऊ रङ्गे हात पक्राउ परेको छ। सबै मुद्दा नै खेपिराखेका छन्। पशुपतिको जलारीमाथि पनि प्रश्न उठेको छ र त्यसलाई उक्काउने कुराहरू भएका छन्। भनेपछि विश्वास गर्न सक्ने स्थिति त काहीँ पनि छैन। हो, त्यो आचरणमा चाहिँ मलाई केही कुरा भन्नु छ। अब को व्यक्ति कहाँ के कसरी भन्नेमा त त्यो व्यक्तिगत कुरा हुन्छ, मलाई त्यत्रो चासो छैन।
डाक्टर साहब, यतापट्टि अब राजनीतिक कुरा गर्दाखेरि संसदमा जुन किसिमको ठ्याक्कै एक डेढ महिनाभित्रै हामीले दुईवटा फरक फरक आचरण पार्टीगत हिसाबमा देखियो नि, जस्तै अहिले रवि लामिछाने प्रचण्डहरू प्रतिपक्षमा छन्, विश्वप्रकाश गगनहरू सरकारमा छन्। अब त्यो हिसाबमा पहिला गर्न खोजेको कुरा किन गरेनौ भन्ने रविको आक्रोश छ, उतापट्टिका भन्छन् पहिला गर्नुपर्ने त्यही थियो, अब त्यही गर्यो, अब सक्दैन भन्छन् विश्वप्रकाश जस्ता, त्यस्तो भाव सुनिन्छ। यो राजनीतिक दलका नेताले गर्ने कुरा यही हो कि हामीले हेर्ने यही हो कि वास्तविकता के भइरहेको छ यहाँ?
होइन, वास्तविकता के भइरहेछ भने जे गरे पनि हुन्छ भन्ने भएको छ क्या हाम्रो देशमा। जे गरे पनि हुन्छ। दुई ठाउँ हारेकोलाई पनि प्रधानमन्त्री बनाए हुन्छ, 6 महिने मन्त्री बनाए पनि हुन्छ, राजदूत फिर्ता ल्याए पनि हुन्छ, रोकेर राखे पनि हुन्छ। अब प्रधानमन्त्री भोलिपल्ट भ्रमण गर्छ, आज राजदूत फिर्ता बोलाउँछ। त्यो त कूटनीतिक दृष्टिकोणले अत्यन्त गलत अभ्यास मानिन्छ त्यो। अब एउटा राजदूतको नियुक्ति हुन्छ, ऊ उहाँ नपुगी उसको चाहिँ यहाँ नियुक्ति रद्द हुन्छ। अब यी व्यवहारहरूले के देखायो भने हाम्रो देशमा कस्तो अभ्यास अगाडि गयो भने जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ र जे गरे पनि त हुँदैन नि।
हुँदैन।
न्वारान पनि 11 दिनमा गर्नुपर्छ, पुरोहितले नाम राखिदिनुपर्छ।
त्यही त रविले उठाएको कुरो अहिले प्रतिपक्षमा जुन सहकारीका कुरा पहिला गर्थ्यौ, अहिले तिमीहरूले टिकापुरदेखि बाँसुरीसम्म गर्ने तागत छ भन्ने उनको हैसियत अहिले देखाए, त्यो भन्नु जायज मानिन्छ? गगन थापाहरू के भन्छन् यसमा?
अनि अब त्यो जायज नाजायजतिर चाहिँ म गइनँ। म केमा गएँ भने उनीहरूले रवि लामिछाने सहकारी ठग हो भनेर जसरी उठाएका थिए त्यसमा उनीहरू मौन बस्न पाउँदैन, त्यसलाई उनीहरूले फोरफार गर्नु त्यो देखियो।
अहिले त मौनै देखियो होइन तत्काल चाहिँ किन?
यसबाट के बुझियो भने रवि लामिछानेमाथि ज्यादती भएको थियो। यदि त्यो हो भने त्यो स्वीकार्य हुँदैन। उनीहरूले जसरी त्यति बेर शक्तिका साथ उठाउँथे त्यसमा उनीहरूले विराम लगाउन पाउँदैनन् र त्यसलाई किनारा लगाएकै हुनुपर्छ। मैले बिहान 18 जना भनेर यो संसदीय समितिको सुनिरहेको थिएँ म, त्यो 18 जनामै रवि लामिछानेको जिरह मैले पाइनँ। प्रहरीले त त्यही बेला भनेको थियो यसमा रवि लामिछाने संलग्न छैनन् भनेर।
त्यो
यदि साँच्चै रवि लामिछाने संलग्न होइनन् भने त यो त स्टन्ट हो नि त, त्यस्तो त गर्न पाइएन नि, मान्छेको चरित्र हत्या गर्न पाइएन नि।
पुरा प्रमाणसहित ल्याउँथे त गगन थापाहरू त। फेरि अहिले आएर जनतालाई हेर्नुहोस् त, अब रविले त्यो भन्ने ठाउँ पाए अथवा त्यो गलत रहेछ भने त कसरी हेर्ने त यिनीहरूलाई?
त्यस्तो हो भने त रवि लामिछाने रिभाइभ गर्छन्। त्यसकारण गुण र दोष भनेको त्यही हो नि त। हामी चाहिँ मन नपर्ने बित्तिकै लखेट्नुपर्छ, मन पर्ने बित्तिकै सराहना गर्नुपर्छ भन्ने जुन मान्यता छ त्यो मान्यतामा म आफू चाहिँ हुन्न, होइन। अब म बारम्बार भनिरहेको छु यसमा चाहिँ उनीहरू पछि हट्ने हो भने त्यो चाहिँ रवि लामिछाने विरुद्धको एउटा त्यो एउटा स्टन्ट मात्रै हुन्छ।
जस्तै यो समिति हेर्ने हो भने त अहिले यो सरकारकै बढी बहुमत देखिन्छ नि त, वास्तविकता आउला त त्यहाँबाट छानबिनको कुरा।
होइन, वास्तविकता त कहिले आउँदैन, त्यो त छोडिदिउँ न।
अनि
त्यो त वास्तविक जस्तो कुनै वास्तविकता आउँछ त, जस्तो बाल मन्दिरको अथवा बालुवाटारको अथवा गिरिबन्धुको अथवा वाइट बडीको आउँछ त वास्तविकता, त्यो कहिले पनि आउँदैन। किन यो शासकवर्गले नै गरेको कुरा हो नि त, त्यो कहिले पनि आउँदैन वास्तविकता। त्यो जस्तो यही हत्याकाण्डमै भनौँ, जस्तो वीरेन्द्रको हत्याकाण्डमा वास्तविकता आउँछ त, कैलाली हत्याकाण्ड वास्तविकतामा आउँछ त? आउँदैन नि, कहिले पनि, कहिले पनि आउँदैन वास्तविकता यो।
अब अहिले भनिरहेको छन् नि कञ्चनपुरको हत्याकाण्ड, निर्मला हत्याकाण्डमा त्यही गाउँकै अझ भनेका छन् गृहमन्त्री रमेश लेखक, खै त भनेर प्रश्न उठाउनु हुँदैछन्, आउला त
अब रमेश लेखकले त बरु केही पनि भनेको छैन। अब रवि लामिछाने के के भन्थे त?
भन्थे।
कहिले पनि आउँदैन त्यो पनि, किनभने यिनीहरूले औल्याउने बुताको मान्छेले त्यो अपराध गरेकै होइन, यिनीहरूले बोल्नै नसक्ने बुताको मान्छेले त्यो गरेको छ। त्यसकारण कहिल्यै पनि त्यो किलर बाहिर आउँदैन। र नेपालको कुरा हेर्ने चाहिँ अभ्यासै त्यही छ। जस्तो कोत पर्व कसले गरेको त? प्रधानमन्त्रीको हत्या भएको छ त्यसमा। राजा वीरेन्द्रको हत्या कसले गरेको त? Sovereign monarch of the nation, 10-10 जनाको ज्यान गएको कुराको जिम्मेवारी कसैले पनि लिएको छैन। भनेपछि यो निर्मलाको सहकारीको तपाईँ देखिरहनुहुन्छ ला, यो भुटानीमा लगेर त अब के हुँदै हुँदै के भयो त यो?
ए भुटानी अब होइन,
त्यही बिचरा एउटा टोपबहादुर लगेर गरिबलाई कोचिदिए केही न केही।
अनि अहिले ऊ मात्रै दोषी जस्तो देखिएको छ होइन?
अब बिचरा गरिब एउटा त्यस्तो गरिबले पनि त्यो हो त, उसले एउटा त टेकनाथ पनि छुटिसके होइन, अर्को खाँड पनि छुटिसके, एक दुई दिनमा बिचन झा पनि छुट्छ, अनि त्यो गरिबलाई चाहिँ किन त्यहाँ कोचिराख्ने त?
अब अहिले मनोज केसी जुन त्यो बेलाका प्रहरी अधिकृतलाई हटाइयो भन्ने यो कुरा छ नि, यो चाहेरै हटाउँछ यिनीहरूले यस्तोमा डाक्टर साहब?
अब त्यो विश्वासको सङ्कट भनेको थियो, अहिले हाम्रो देशमा विश्वासको सङ्कट छ क्या। त्यसै कारण मैले भनेको चाहिँ के सिद्धान्त त मैले भनेको कुरा के छ भने कुटनीति भयो, प्रहरी भयो, कर्मचारी भयो, विश्वविद्यालयहरू, वित्तीय संस्थाहरूमा राजनीति नगरौँ। अन्त मान्दै मान्दैन त। जस्तो अब अहिले मैले त्यही बेला भने प्रचण्डलाई तिमी यो काम नगर है, जस्तो अहिले प्रदेश प्रमुख समेत उनीहरूले चाहिँ हटाइसके। अब भोलि के हुन्छ त? 3 महिनापछि अर्को सरकारमा सबैभन्दा पहिला यही 18 नियुक्तिमा हात हाल्छ उसले, भनेपछि कहिले पनि स्थायित्व नआउने भयो नि त। त्यसकारण मैले प्रचण्डलाई त्यही बेला भनेको थिएँ तिमी यो काम नगर भने। अब अहिले घटनाले के देखायो भने जे गरे नि हुन्छ भन्ने मान्यता प्रचण्डबाटै स्थापित गराउन केपी ओलीले यो गरेको रहेछ भन्ने कुरा देखिन्छ। अब आएकै 5औं दिनमा ढ्याम मैले त भनेको थिएँ तिमीले डेरा मान तयार गरे हुन्छ है साथी हो भनेर। अब 3जनाले डाँडा कटाइदिए, अरू त डाँडा काटेकै थिए। अब यसलाई मैले त्यति विषय बनाएको छैन। मैले विषय के बनाएको छु, 3 महिनापछि यो सरकार पनि जान्छ, फेरि उसले पहिलो प्रहार यी नै गरिदिन्छ। अनि यो कस्तो पद्धति हो त? मेरो भनाइ चाहिँ यी दुईजना नियुक्ति भए, दुईजना हटिए, त्यसमा मलाई त्यो म त्यत्रो विषय लाग्दैन। मलाई त्यो विषय के लाग्छ भने जस्तो भोलि अर्को सरकार आउँछ, उसले सबभन्दा पहिला त यी आँखा लगाउँछ नि त।
एकदम।
अनि यसले कसलाई फाइदा गर्छ त? मैले भनेको मैले त यो सरकार आउने बित्तिकै चिनको, अस्ट्रेलियाको, रुसको राजदूत तयार हुनु है साथी हो भनेको थिएँ मैले। अब भएको थिएँ। त्यसकारण म चाहिँ यो नियुक्तिभन्दा पनि ती मानिसहरू राखिए अथवा पुनर्नियुक्ति गरिए भन्दा पनि जे पद्धति हाम्रो देशभित्र पस्यो त्यो कुरामा म चिन्तित भइरहेको छु क्या। यो चाहिँ चिन्ताजनक कुरा हो। यस्तो गर्यो भने कहिले पनि मुलुकले स्थायित्व लिन सक्दैन। स्थायित्व भएन भने सुशासन हुँदैन, समृद्धि हुँदैन। जस्तो अब शङ्कर शर्माको यहाँ कुरा भनिरहेको थिएँ, बिचमा आर्जुको प्रस्तावमा उनलाई 15 दिन थमौती गरेको रहेछ, त्यहाँ 15 दिन थमौती गरेको रहेछ। र अब उनलाई चाहिँ अब यहाँ शङ्कर बैरागी उनीहरूले तयार पारिसकेको रहेछ। त्यो कुरा उनले स्मेल गरिसकेपछि उनी उहाँ विदाई भेट गर्दै रहेछन् र उहाँको परराष्ट्र सल्लाहकारले चाहिँ ट्विट गरिसकेको रहेछ, सफलतापूर्वक आफ्नो कार्यकाल पुरा गरेर नेपालका राजदूत शङ्कर शर्मा चाहिँ स्वदेश फर्किँदै हुनुहुन्छ, शुभयात्रा। ल हेर्नु त देशको भुर्म, अब उनी उही थमौती हुने रहे।
अनि